वैदेशिक रोजगारीले गाउँमा युवाको खडेरी भइरहेका बेला वीरेन्द्रनगर 9 लाटीकोइली सुर्खेतका दिपेन्द्र कार्की भने अपवाद बनेका छन्। 2067 सालमा सब इन्जिनियर पढ्न चितवन गएका दिपेन्द्रले पशुपालन व्यवसायको सफलतालाई नजिकबाट हेर्ने मौका पाए। उनलाई त्यही बेलाबाट जागिरभन्दा जाँगर गर्नुपर्छ भन्ने सोच आयो। पढाइ सकेर उनी घरमा फर्के।
मेरो पनि पहिलादेखि नै बुवा मम्मीले तरकारी खेती गर्ने हुने, अनि त्यसपछि गाई पनि फर्महरू त थिएन, उहाँहरूको अब परम्परागत रूपमा पालिरहनु भएको थियो गाई भैँसीहरू। अब उहाँलाई त्यसलाई अलिकति परिमार्जित गर्दै त्यसलाई अलिकति आधुनिक तरिकाले गाई अथवा भैँसी पाल्ने हो कि तरकारी खेती अलिकति आधुनिक तरिकाले गर्ने हो कि भनेर यो गाई फर्म सञ्चालन गर्ने उद्देश्यका साथ अब त्यहाँको चितवनको पढाइको सकेर म चाहिँ सुर्खेत आफ्नै घर फर्किएर चाहिँ यो व्यवसायमा 2068 सालदेखि लाग्दै आएको छु।
बुवा आमाले गरेकै कृषि र पशुपालनलाई उनले नयाँ सोचले गर्न थाले। सानो लगानीबाट गाई पाल्न थाले। सुरुमा 4वटा गाईबाट कार्की गाई पालन फर्म सुरु गरे।
मैले 4वटा गाईबाट नै सुरु गरेको हो। त्यसपछि बिचमा 2072 सालतिर दुईटा गाई अरू थपेँ, 6वटाबाट अहिले चाहिँ मसँग 20-21वटा गाई पुगेको छ।
फर्ममा उनकी जीवन सङ्गिनी निता चन्दले सघाउँछिन्।
लौ न तिमी पनि जब छोड, म पनि जब गर्ने मुडमा छैन, हामीले नेपालमै केही गर्नुपर्छ। अनि उहाँले पनि आएर यही पेसा सुरु गऱ्यौँ।
पढे लेखेको मान्छे गाई पालन व्यवसायमा लाग्दा कतिपयले राम्रो नजरले हेरेनन्, तर यो जोडीले कुनै कुराको प्रभाव राखेनन्।
हिजो बिहान त्यो घाँस चाहिँ काट्नुपर्छ भने किन पढेको होला, त्यसको बुवा आमाले किन पढायो होला भन्ने खालको बुवा आमालाई पनि त्यस्तो कुराहरू भन्ने।
उनीमा व्यवसायलाई ठूलो बनाउने सोच आयो, तर लगानीमा रोकिए। उनले गाउँमै रहेको साना किसान सहकारी संस्था लिमिटेडको सहयोगमा व्यवसाय बढाउने निर्णय गरे अनि साना किसान सहकारी संस्थाबाट ऋण पनि लिए। व्यावसायिक पशुपालन गर्ने योजनालाई सहकारीले सहयोग गर्ने पक्का भयो। उनले फर्ममा अरू 2वटा गाई थपे। जग्गा आफ्नै भए पनि उनले ऋण गरेर व्यवसाय सुरु गरे। साना किसान सहकारीले उनको फर्ममा सहुलियत दरमा पशुपालन कर्जा 10 लाख लगानी गर्यो। सहकारीको लगानीमा जोखिम पनि छैन। उनले सबै गाईको बीमा समेत गरेका छन्।
अब गाईको बिमा पनि हुन्छ। अब गाई यदि कुनै कारणवश रोग व्याधले अथवा कुनै एक्सिडेन्ट कारणले गर्दा गाई मर्यो भने अब हामीलाई जुन साना किसान कृषि सहकारीबाट जुन हामीले पैसा ल्याएका छौँ त्यो पैसाबाट हामीलाई बिमाको पनि उहाँहरूले गरिदिनु भएको छ सहकारी तौरबाट। अब त्यो बिमाबाट चाहिँ हामीले 90% जुन आफ्नो जुन मूलधनको 90% क्षतिपूर्ति चाहिँ पाउँछौँ। हामीलाई चाहिँ साना किसान कृषि सहकारीले चाहिँ यो व्यवस्था गरिदिएको छ। पैसा पनि दिन्छ र उसले दिएको पैसाको जुन डोको हुन्छ नि, हामी अब डोको भन्छौँ गाउँघरमा, त्यो डोको पनि सुरक्षित छ के।
सहकारीको लगानी उनका लागि आम्दानीको स्रोत मात्र बनेन। कृषि प्रविधि, ज्ञान र सिप अध्ययनका लागि विदेश जाने अवसर पनि मिल्यो। साना किसान विकास बैंक र इजरायली दूतावास बीचको सहकार्यमा साना किसान सहकारी संस्थाका सदस्यलाई कृषि प्रविधि र सिकाइका लागि इजरायल पठाउने कार्यक्रम अन्तर्गत पहिलो चरणमा सुर्खेतबाट उनी पनि जाने मौका पाए। त्यहाँ उनले गाई सम्बन्धी अध्ययन र गाई फार्ममा काम गर्ने समेत अवसर प्राप्त गरे। 12 महिनापछि उनी कृषि प्रविधि र थप ज्ञान लिएर स्वदेश फर्किए।
जाने अवसर पाएँ मैले। त्यो अवसर पाइसकेपछि अब विदेश पनि इजरायल पनि गइयो सर। इजरायलको बसाइमा जुन मैले 11.5 महिना बसेँ त्यहाँ, 11.5 महिनाको पिरियडमा मैले 3 महिना चाहिँ तरकारी फर्ममा काम गरेँ होइन, बाँकी 8.5 महिना चाहिँ यस्तै गाई फर्ममा काम गर्ने अवसर पाएको थिएँ।
अहिले उनको फर्ममा 21वटा गाई छन्। उनको फर्ममा उत्पादन हुने दुध नजिकैको वीरेन्द्रनगर बजारमा बिक्री हुन्छ। अहिले उनले तरकारी खेतीलाई पनि निरन्तरता दिएका छन्। उनी र उनको साथीको सहकार्यमा 22 कट्ठा जग्गामा तरकारी खेती गरेका छन्।
तरकारीमा अहिले हामीले 22.5 कट्ठा जग्गामा दुईजना साथीहरू मिलेर काम गरिरहेको छौँ तरकारी। मेरो अलिकति आफ्नो लगभग 5-6 कट्ठा जग्गामा आफ्नो पनि प्राइभेट तरकारी लगाएको छु मैले होइन, आफ्नो तरिकाले। त्यस्तै वीरेन्द्रनगर 3 जुन अलिकति पछाडि पर्छ हाम्रो, त्यहाँ चाहिँ हामीले 22 कट्ठा जग्गा लिजमा लिएर दुईजना साथीहरू मिलेर तरकारी खेती गरिरहेछौँ। त्यो चाहिँ टोटल अर्ग्यानिक नै हो। जुन मैले अघि कोपिला भ्यालीको स्कुलको कुरा गरेँ, त्यो कोपिला भ्याली स्कुलमा पढ्ने 950 जना स्टाफ लगायत स्टुडेन्टहरूलाई चाहिँ अर्ग्यानिक खाना खुवाउनुपर्छ भनेर अब हामीले त्यहाँ अहिले आधामा गहुँ छ, अरूमा तरकारीमा टमाटर उत्पादन गरिरहेछौँ।
गाईको दुधबाट मात्र होइन, गाईको पिसाब र गोबर पनि आमदानीको स्रोत बनेको छ।
सुर्खेतको 15 रुपियाँको किलोको दरले मल बिक्री भइरहेछ। यसबाट सरदर तपाईँको यो गाईलाई खुवाउने दानासम्मको पैसा मैले चाहिँ यो भर्मी कम्पोस्टबाट तयार गरेको छु।
अहिले उनकै सक्रियतामा साना किसान सहकारीले विभिन्न कृषि कार्यहरू सञ्चालन गरेको छ।
22 कट्ठा जग्गा लिजमा लग्यौँ र त्यहाँ साना किसान कृषि सहकारी संस्थाले 3 लाख रुपियाँ उहाँलाई चाहिने अनुदान दिएर हामीले चाहिने त्यहाँ जेसिबी लगाएर हामीले त्यहाँ सम्झाउने काम गऱ्यौँ। तारबार चाहिने साना किसानले गरिदियो र उहाँको चाहिने सक्रियतामा अहिले चाहिने हामीले त्यो फर्ममा चाहिँ उहाँकै नेतृत्वमा हामीले चाहिँ फर्म सञ्चालन गरिरहेका छौँ।
साना किसान सहकारी संस्थाको ऋण सहयोगमा सुरु गरेको गाई फर्मको आम्दानीबाट उनले घर खर्च र मासिक बचत गर्दै आएका छन्। उनकै अगुवाईमा सहकारीका अन्य 19 जना सदस्यसहित सहभागितात्मक गुणस्तर निर्धारण पद्धति मार्फत वीरेन्द्रनगर 4मा सञ्चालित कोपिला भ्याली स्कुलका शिक्षक र विद्यार्थीका लागि अर्गानिक उत्पादन पुर्याउने जिम्मा लिएका छन्।
हामीले जुन यो कोपिला भ्याली स्कुल भन्ने छ, अब त्यसमा चाहिँ म पनि एउटा जिम्मेवारी मान्छे भएर काम गरिरहेको छु त्यहाँ। अब हामीले जति पनि तरकारी अथवा खाद्यान्न बालीहरू उत्पादन गर्छौँ, अब त्यहाँको रहेका 850 जना विद्यार्थी र प्लस 100 जना स्टाफ लगाएर 950 जनालाई हामीले खाना खुवाउनुपर्छ। हाम्रो सहकारीको जिम्मेवारी हो। हामीले त्यसमा हाम्रो अध्यक्षज्यू गएर चाहिँ सही हिसाब गरिसक्नु भएको छ होइन।
2068 साल यता उनको मुख्य पेसा नै कृषि बनेको छ। यो व्यवसायले उनलाई आम्दानी मात्र दिएको छैन, सामाजिक प्रतिष्ठा समेत बढाएको छ। आगामी 5 वर्षसम्मका उद्देश्य हासिलका लागि उनले सुरु गरेको व्यवसाय स्थानीयलाई रोजगारी मात्र होइन, विदेशी सिकाई स्वदेशमै कमाई गर्नका लागि प्रेरणाको स्रोतसम्म बनेको छ।